भएको छ। त्यसो भए आजको कक्षा अब हामी सुरु गर्छौँ। आज चाहिँ हामीले इफिसियन्सीमा आधारित प्रश्नहरू चाहिँ तपाईँहरूलाई के त छलफलका लागि ल्याएका छौँ है। इफिसियन्सीमा आधारित प्रश्नहरू अब कसरी गर्ने ल। अब यो इफिसियन्सीमा आधारित प्रश्नहरू गर्नुभन्दा अगाडि हामी के गर्छौँ भनेदेखि तपाईँहरूको केही बेसिक कुराहरू सिकिहालौँ है त। केही के गरौँ, बेसिक कुराहरू सिक्छौँ है। त्यसो भए त्यो बेसिक कुराहरूको कुरा गर्दै गर्दा है, अब मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, वर्क डन भनेको के हो भन्दाखेरि इफिसियन्सी र टाइमको प्रोडक्ट है। वर्क डन भनेको के हो त भन्नुहुन्छ भने इफिसियन्सी र टाइमको प्रोडक्ट हो। मैले के भनेको थिएँ, जसले गरे पनि यो वर्क त के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। No matter whoever does the work है, the work is always a constant number है त। जसले गरे पनि, चाहे एले एक्लै गरोस्, चाहे बीले एक्लै गरोस्, चाहे ए र बी दुइटैले मिलेर गरौँ, गर्नुपर्ने काम भनेको के हुन्छ, जहिले पनि कन्स्ट्यान्ट हुन्छ, फिक्स्ड हुन्छ है त। ल त्यसो भए साथीहरू अब हेरौँ है हामी जस्तो ए बी र ए र बीको कुरा गरौँ। अहिले मैले धेरैको कुरा गरिनँ, ए बी र ए र बीको कुरा गरौँ। कहिलेकाहीँ प्रश्नले इफिसियन्सीको सम्बन्ध दिन्छ क्या, इफिसियन्सी जस्तो मानौ ए को इफिसियन्सी E1 हो, बी को इफिसियन्सी E2 हो, ठिक छ। अब ए र बीको जम्मा इफिसियन्सी कति भयो भन्नुहोस् त। इफिसियन्सी त हामीले डाइरेक्ट जोड्न मिल्छ, इफिसियन्सी भनेको त युनिट टाइमको काम हो। मानौ एले एक घन्टामा 5वटा समोसा खान्छ, बीले एक घन्टामा 10वटा समोसा खान्छ भने उनीहरू दुईजना मिलेर एक घन्टामा कति समोसा खान्छन् भन्दा त्यही 5 प्लस 10 डाइरेक्ट जोड्न मिल्छ नि त हामीले, होइन, डाइरेक्ट जोड्न मिल्छ। त्यसो भने अब हामीले के बुझ्नु पर्यो, यिनीहरूको जम्मा इफिसियन्सी भनेको कति हुन्छ, E1 plus है, यिनीहरूको जम्मा इफिसियन्सी कति हुन्छ त, E1 plus E2 हुन्छ। ल अब टाइमको कुरा गरौँ हामी है। अब के गरौँ, टाइमको कुरा गरौँ। अब मानौ एलाई कुनै काम गर्न T1 time लाग्छ, बीलाई त्यही काम गर्नका लागि T2 time लाग्छ। ए र बी सँगै मिल्यो भने फेरि T1 plus T2 गर्न पाइएन, किनभने दुईजना सँगै मिल्यो भने त त्यो दुईटा मध्ये हेर्नुहोस् त कम समय जसले लाउँथ्यो त्योभन्दा नि अझै कम समय लाग्छ। त्यही भएर ए र बीको कम्बाइन्ड टाइमलाई मैले टिसी भनेर भने है त। ए र बीको कम्बाइन्ड टाइमलाई मैले के भने, टिसी भनेर भने। त्यसो ए को हिसाबले वर्क डन भनेको ए को इफिसियन्सी र ए को टाइमको प्रोडक्ट गर्दा ए को हिसाबले वर्क डन कति भयो, E1 into T1 भयो। बी को हिसाबले वर्क डन कति भयो भन्नुहोस् त, बी को हिसाबले वर्क डन कति भयो, E2 into T2 भयो। भनेपछि ए प्लस बी को हिसाबले वर्क डन कति भयो, ए प्लस बी को हिसाबले वर्क डन कति भयो, E1 plus E2 into combined time TC भयो है त। E1 plus E2 into combined time TC भयो। ल त्यसो भएदेखि अब जसले गरे पनि वर्क त कन्स्ट्यान्ट हो है, जसले गरे पनि वर्क त के हो, कन्स्ट्यान्ट हो। त्यसो भए यो तिनवटै क्वान्टिटी के हुनु पर्यो, बराबर हुनु पर्यो। ए को इफिसियन्सी र ए को टाइमको प्रोडक्ट, बी को इफिसियन्सी र बी को टाइमको प्रोडक्ट, त्यसै गरी ए प्लस बी को जम्मा इफिसियन्सी र ए प्लस बी सँगै मिल्दा जम्मा कति समय लाग्छ, तिनीहरूको प्रोडक्ट जहिले पनि के हुन्छ, बराबर हुन्छ भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। ल भन्नु, यो कुरा क्लियर भयो या भएन? अब तपाईँहरूले मलाई फटाफट भन्नुहोस्, यो कुरा तपाईँहरूलाई क्लियर भयो या भएन? क्लियर भयो? मधुरो देखिएको तपाईँको नेट चलेन भने हो, यहाँबाट एकदम क्लियर देखिएको छ, यहाँबाट समस्या छैन है। तपाईँकोमा नेट चलेन भने चाहिँ त्यो मधुरो देखिने समस्या चाहिँ त्यो भएर हो। बुझिनँ, नबुझ्ने कुरो के छ राधा नेउपानेजी यहाँ भन्नु त? जसले गरे पनि वर्क कन्स्ट्यान्ट हो है, जसले गरे पनि वर्क के हो, कन्स्ट्यान्ट हो। त्यसपछि E1 into T1 बराबर E2 into T2 बराबर E1 plus E2 into TC हो। अब यो त नबुझ्ने के छ र, केही हुनुपर्ने जस्तो लाग्दैन मलाई, नबुझ्ने मुद्दा के छ? टिसी भनेको कम्बाइन्ड टाइम लेखेको हो के है।
अब टाइममा जोइन गर्नु पर्यो क्लास चाहिँ। टिसी भनेको कम्बाइन्ड टाइम लेख्यो। ए र बीले सँगै काम गर्दा कति समयमा गर्छन् त्यो टाइम चाहिँ तपाईँहरूको के हो त? कम्बाइन्ड टाइम भनेर लेखेको है त। ल, अबका प्रश्नहरू यो मोडलमा तपाईँले समाधान गर्नुपर्छ। ल, ए बी भन्दा 30% बढी दक्ष छ है। ए के छ? बी भन्दा 30% बढी दक्ष छ। यदि बीले कुनै काम 13 दिनमा पुरा गर्छ भने एले त्यही काम कति दिनमा पुरा गर्नेछ? मधुरो देखिनु यहाँको प्रब्लम होइन कि यहाँबाट सबै ठिक छ हो, केही समस्यै छैन यहाँबाट। तपाईँहरूको नेट चलेन भने मधुरो देखिने हो है, आफ्नो नेट चाहिँ चलेन भने मधुरो देखिन्छ। यहाँबाट मधुरो देखियो भने अगाडिको स्क्रिनमा सबभन्दा पहिला मैले देख्छु मधुरो भएको है। ल, त्यसो भएदेखि अब हेरौँ त हामी यहाँ ए बी भन्दा 30% बढी दक्ष छ, ए बी भन्दा 30% बढी दक्ष छ। ल, त्यसो अब हेर्नुहोस् यहाँ, यदि बी को दक्षता भनेको क्षमता हो क्या, इफिसियन्सी हो क्या, बुझ्नुभयो नि? दक्षता भनेको क्षमता अर्थात् के हो? इफिसियन्सी हो। त्यसमा बी को इफिसियन्सीलाई मैले 100 माने भने हेर्नुहोस् त, बी को इफिसियन्सीलाई मैले 100 माने भने ए को इफिसियन्सी कति? 100 भन्दा 30% बढी भनेको कति भयो? 130 भयो। रेसियो लिनुहोस् त, रेसियो लियो भने 0 0 कटिन्छ। ए को इफिसियन्सी 13 भए बी को इफिसियन्सी कति भयो? 10 भयो है। ए को इफिसियन्सी 13 भए बी को इफिसियन्सी कति भयो त? 10 भयो। अब टाइमको कुरा गरौँ। हेर्नुहोस् त, बीले कुनै काम 13 दिनमा गर्छ। अब हेर्नुहोस् त, बीले कुनै काम 13 दिनमा गर्छ, बीका लागि यो काम कति दिन लाग्छ? 13 दिन लाग्छ। बीका लागि 13 दिन लाग्छ। अब मैले के भनेको छु? वर्क डन भनेको त के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। हेर्नुहोस् त, बीको इफिसियन्सी पनि थाहा छ, बीको इफिसियन्सी पनि थाहा छ, बीको टाइम पनि थाहा छ भने 13 दशमलव 130 के भयो त? बीको हिसाबले वर्क डन 130 भयो कि भएन भन्नुहोस् त? बीको हिसाबले वर्क डन 130 भयो। अब एले पनि गर्ने काम त के हो? यही 130 नै हुन्छ भने चाहिँ यहाँनिर पनि के आउनु पर्यो? एले गर्ने वर्क पनि के आउनु पर्यो? 130 नै आउनु पर्यो। पर्यो कि परेन? ल, अब ए को इफिसियन्सी र ए को टाइम गुणन गर्दा 130 आउनका लागि हेर्नुहोस् त, ए को इफिसियन्सी र ए को टाइम गुणन गर्दाका लागि 130 आउनका लागि ए को टाइम कति हुनुपर्छ? ए को टाइम कति हुनुपर्छ? 10 दिन हुनुपर्छ। तपाईँहरूको सही उत्तर के हुन्छ? 10 डेज हो है। Your correct answer will be 10 days. ठिक छ, बुझ्नुभयो? क्लियर छ कि छैन भन्नु है छिटो। क्लियर छ सबै साथीहरू? क्लियर भयो? ल, नेक्स्ट प्रश्न गर्नु है त। सबभन्दा बेस्ट मेथड, यो टाइपको क्वेसन सल्भ गर्ने सबैभन्दा बेस्ट मेथड सिकाइरहेको छु। ल, ए बी भन्दा 2 गुणा सक्षम कामदार हो। सक्षम भनेको के हो त? दक्ष भनेको जसको इफिसियन्सी बढी छ है। ए बी भन्दा 2 गुणा सक्षम कामदार हो। उनीहरूले सँगै 13 दिनमा कुनै काम पुरा गर्छन्। दुईजना मिल्यो भने सँगै के गर्छन्? 13 दिनमा काम पुरा गर्छन्। बी एक्लैले उक्त काम कति दिनमा पुरा गर्नेछ त? ल, तपाईँहरूले भन्नुहोस्, बी एक्लैले उक्त काम कति दिनमा पुरा गर्छ? निकाल्नु कसैले एन्सर? 39 आयो ममताको, सुमनको पनि 39 आयो है, दुईजनाको 39 आएको छ। ल, अब हेर्नु है त यहाँ ए दुई बी भन्दा 2 गुणा सक्षम कामदार है त।
ए चाहिँ बी भन्दा 2 गुणा सक्षम कामदार हो भन्नुको मतलब बी को एफिसियन्सी 1 छ भने, हेर्नुहोस् त, बी को एफिसियन्सी 1 छ भने ए को एफिसियन्सी कति हुनु पर्यो? 2 हुनु पर्यो। यो भनेको बुझ्नुहुन्छ? हेर्नुहोस् त, ए बी भन्दा 2 गुणा सक्षम कामदार हो भनेको मतलब बी को एफिसियन्सी 1 रहेछ भने ए को एफिसियन्सी कति हुनु पर्यो? 2 हुनु पर्यो। अब हेर्नुहोस्, त्यसो भए अब दुवैजना मिलेर 13 दिनमा गर्छन् भनेपछि ए र बी को टाइम दिएको छ भने ए र बी को जम्मा एफिसियन्सी निकाल्नुहोस् त। ए र बी को जम्मा एफिसियन्सी कति भयो? 3 भयो है। ए र बी को जम्मा एफिसियन्सी कति भयो? 3 भयो। यो एफिसियन्सी कुरा। अब टाइमको कुरा गरौँ, कसको टाइम दिएको छ? ए र बी को टाइम दिएको छ। ए र बीले कति दिनमा गर्छन्? 13 दिनमा गर्छन्। ल, अब मैले के भनेको छु, वर्क डन भनेको त के हो? इफिसियन्सी र टाइमको प्रोडक्ट हो, जसले गरे पनि वर्क कन्स्ट्यान्ट हुन्छ। भनेपछि ए को कलममा इफिसियन्सी र टाइम दुइटै थाहा छ कि बी को कलममा इफिसियन्सी र टाइम दुइटै थाहा छ कि ए प्लस बी को कलममा इफिसियन्सी र टाइम दुइटै थाहा छ भन्दा ए प्लस बी को कलममा इफिसियन्सी र टाइम दुइटै थाहा छ। भनेपछि ए प्लस बी को इफिसियन्सी र ए प्लस बी को टाइमलाई के गर्यो तिमीले आपसमा गुणन गर्यौ भने, तपाईँहरूले आपसमा गुणन गर्नुभयो भने 3 इन्टु 13 भनेको कति आउँछ? 39 हुन्छ है। 3 इन्टु 13 भनेको कति आउँछ? 39 आउँछ। अब हेर्नुहोस्, अब यो वर्क हो नि त होइन, इफिसियन्सी र टाइमको प्रोडक्ट त वर्क हो, जसले गरे पनि यही 39 गर्ने हो, बीले गरे पनि 39 नै गर्ने हो, एले गरे पनि 39 नै गर्ने हो। त्यसो अब हेर्नुहोस् त, बी एक्लैले उता काम कति दिनमा गर्छ भनेपछि बीको इफिसियन्सी र बीको टाइम गुणन गर्दा 39 आउनु पर्यो। त्यसका लागि हेर्नुहोस् त, बीको टाइम कति हुनु पर्यो? 1 इन्टु के गर्दा 39 आउँछ? 1 इन्टु 1 इन्टु 39 गर्दा 39 आउँछ। सो बीलाई कति टाइम लाग्छ यो काम गर्न भन्दा 39 डेजमा। एलाई कति लाग्छ? 2 इन्टु कति गर्दाखेरि 39 हुन्छ भन्दाखेरि 2 इन्टु एक्स गर्दा 39 भनेपछि एक्सको भ्यालु कति हुन्थ्यो? 39 अपन के हुन्थ्यो? 2 हुन्थ्यो यहाँनिर होइन। यदि एको सोधेको भए, तर एको सोधेको छैन, बीको सोधेको छ, जुन तपाईँले निकालिहाल्नुभयो। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् ल। बुझ्नु भएन? भन्नु है, कसैलाई केही समस्या भयो छिटो भनिहाल्नु, अहिले फेरि त्यो बुझिन नभन्नु होला है पछि। साजनजी नआत्तिनुहोस्, मैले लास्ट इयर पढाएको टाइम एन्ड वर्कको भिडियो पनि हेरेर आउनु, त्यति भयो भने अहिलेको यसपालिको बुझ्न तपाईँहरूलाई सहज हुन्छ कि है। लास्ट इयरको भिडियो पनि हेर्नु, हामीलाई आत्तिनु छैन, बिस्तारै पढ्छौँ, ढुक्क तालले मजाले हरेक टपिक चिरफार हुने गरी पढ्ने हो। ल, एले कुनै काम 40 दिनमा पुरा गर्न सक्छ, बी सोही काम 60% बढी क्षमताका साथ गर्छ, बी एक्लैले उक्त काम कति दिनमा पुरा गर्नेछ? ल भन्नुहोस्, यसको एन्सर अब तपाईँहरूले सल्भ गरेर मलाई भनिदिनुहोस्। ल ल, ममताको 25 आयो, अरूले गर्नु। ममताको 25 आयो, ल अरूले गर्नु त कति आउँछ? 25 ल हेरौँ है त। ए कुनै काम 40 दिनमा गर्न सक्छ, बी सोही काम 60% बढी दक्षताका साथ गर्न सक्छ भनेपछि इफिसियन्सीको कुरा गरेको यसले है। यदि ए को इफिसियन्सी 100 भयो भने बी को इफिसियन्सी 100 भन्दा 60% बढी भनेको 160 भयो। रेसियो लिइदिनुहोस्, 0 0 कटिन्छ, 2ले काट्छ 10लाई 5 पटक, 2ले काट्छ 16लाई 8 पटक, भनेपछि ए को इफिसियन्सी 5 भए बी को इफिसियन्सी कति हुँदो रहेछ?
ए को एफिसियन्सी 5 भए बी को एफिसियन्सी कति हुँदो रहेछ? 8 हुँदो रहेछ। एले एक्लैले काम गर्यो भने हेर्नुहोस् त, टाइमको कुरा गर्दा एले एक्लैले काम गर्दा कति दिनमा गर्छ? 40 दिनमा गर्छ है। एले एक्लैले गर्दा 40 दिनमा, बी एक्लैले कति दिनमा गर्छ सोधेको छ। ल मैले के भनेको छु, वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ है। वर्क डन भनेको जहिले पनि के हुन्छ त? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ, ठिक छ। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब ए को इफिसियन्सी पनि थाहा छ, टाइम पनि थाहा छ भने 5 चौको 20, 200 भयो वर्क डन है, वर्क डन 200 भयो। अब ए को वर्क डन 200 भन्नुको मतलब बीले पनि के त गर्ने काम त बराबर हुन्छ, यो 200 भयो। भनेपछि अब हेर्नुहोस् त 8, हेर्नुहोस् त बीको एफिसियन्सी र बीको टाइम गुणन गर्दा कति आउनुपर्छ? 200 आउनुपर्छ। बीको एफिसियन्सी र बीको टाइम गुणन गर्दा 200 आउनुपर्छ। 8 इन्टु कति भनेको 200 हो त? 8 इन्टु 25 भनेको 200 हो। त्यसो भए बी एक्लैले यो काम कति दिनमा पुरा गर्नेछ त भन्दाखेरि तपाईँहरूको एन्सर के हुन्छ? 25 डेज हुन्छ है। Your correct answer will be 25 days. ठिक छ, कुरा बुझियो? ल भन्नुहोस् है, कसैलाई केही समस्या भए सोधिहाल्नुहोस्। ल भयो, बुझ्दैछ? भन्नु भन्नु सबैले बुझ्दैछ नि? छिटो छिटो खोइ त कमेन्ट गरेको खोइ, बुझ्दैछ सबैले? मन्जुले बुझ्दैछ, अरूले भन्नु, सुमनले पनि बुझ्दैछ, अरूले भन्नु, कमेन्ट गर्नु है छिटो। ल मनोजले पनि बुझ्दैछ। ल यो प्रब्लम गरौँ न त। ए को कार्यक्षमता बीको भन्दा दोब्बर र सीको भन्दा आधा रहेको छ। यदि तिनजना एकसाथ मिलेर कुनै कार्य गरे भने सो कार्य 6 दिनमा समाप्त गर्दछन् भने ए एक्लैले सो कार्य कति दिनमा समाप्त गर्दछ? ल अब सुरुमा होइन, एफिसियन्सी तलै राखे पनि केही फरक पर्दैन कि, एफिसियन्सी माथि नराखेर तलै राखे पनि केही फरक पर्दैन, किन प्रोडक्ट गर्ने त हो नि, जहाँ राखे पनि केही फरक पर्छ अर्डरले। चाहे तपाईँ 5 माथि 8 तल राख्नु अथवा 8 माथि 5 तल राख्नु, गुणन गर्दा त्यही 5 इन्टु 8 भने 40 हो, 8 इन्टु 5 भने 40 हो। ल भनौँ भनौँ एन्सर कति आयो? ल ममताको 21 आयो। अरू साथीहरू कसले कति निकाल्यो त? ए को कार्यक्षमता बीको भन्दा दोब्बर। ल ए को कार्यक्षमता बीको भन्दा दोब्बर, सीको भन्दा आधा। ल अब यहाँ हेर्नु है, राम्रोसँग हेर्नु, इफिसियन्सीको कुरा गरौँ हामी पहिला, तल टाइम लेखौँ। ल ए को कार्यक्षमता बीको भन्दा दोब्बर छ, त्यसो भए हेर्नु बीको कार्यक्षमतालाई मैले 1 माने भने ए को कार्यक्षमता कति भयो? हेर्नुहोस् त, बीको कार्यक्षमतालाई मैले बीको एफिसियन्सीलाई 1 माने भने ए को कार्यक्षमता बीको भन्दा दोब्बर, 1 को दोब्बर कति हुन्छ? 2 हुन्छ। ठिक छ, 1 को दोब्बर कति हुन्छ? 2 हुन्छ। त्यसो अब हेर्नुहोस्, ए को कार्यक्षमता के छ? बीको भन्दा के छ? दोब्बर छ। तर ए को कार्यक्षमता त सीको भन्दा आधा छ, भनेपछि ए को कार्यक्षमता 2 कतिको आधा हो? यो 2 भनेको कतिको आधा हुन्छ भन्नुहोस् त? 2 भनेको कतिको आधा हुन्छ? छिटो भन्नुहोस्, 2 भनेको कतिको आधा हो? 2 कतिको आधा हो? 2 4 को आधा हो। भनेपछि सीको कार्यक्षमता अथवा सीको एफिसियन्सी कति हुँदो रहेछ? 4 हुँदो रहेछ। ठिक छ, सीको एफिसियन्सी कति भयो? 4 हो। अब तिनजना सँगै मिलेर गर्ने टाइम दिएको छ भने चाहिँ तिनजनाको जम्मा एफिसियन्सी निकाल्नु, ए बी र सी। हेर्नुहोस् त, अब ए को एफिसियन्सी 2, बी को 1, सी को 4, जम्मा एफिसियन्सी कति? 2 प्लस 1 3 प्लस 4 कति भयो? 7। टाइम कसको दिएको छ? तिनैजना मिलेर गऱ्यो भने 6 दिनमा गर्छन् भनेपछि ए प्लस बी प्लस सीको टाइम दिएको छ। ठिक छ। ल अब कुन कलममा एफिसियन्सी र टाइम दुइटै थाहा छ, एबी र सीको कलममा, त्यहाँबाट वर्क निकाल्नुहोस्। अब मैले के भनेको छु, वर्क डन भनेको त जसको लागि पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हो। एबी र सीको लागि 7 छका कति आयो? 42 आयो। अब हेर्नुहोस् त, सीले गरे पनि यही 42 गर्ने हो, बीले गरे पनि यही 42 गर्ने हो, एले गरे पनि यही के गर्ने हो? 42 युनिट गर्ने हो।
भनेपछि अब हेर्नुहोस् त, एले कति दिन लाग्छ भनेको छ, एले गर्दा कति दिन लाग्छ ल? ए को एफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा 42 आउनु पर्यो, हो कि होइन? ए को एफिसियन्सी र ए को टाइम पनि मल्टिप्लाई गर्दा 42 हुनु पर्यो। त्यसका लागि ए को टाइम कति हुन्छ? 21 हुन्छ है। तपाईँहरूको सही उत्तर कति भयो? 21 दिन भयो। अब बी को टाइम सोधेको भए के हुन्थ्यो भन्नुहोस् त? बी को टाइम, यो एन्सर भइसक्यो। अब बी को टाइम सोधेको भए बी को एफिसियन्सी र बी को टाइम मल्टिप्लाई गर्दा 42 आउनु पर्यो। बी को एफिसियन्सी र बी को टाइम मल्टिप्लाई गर्दा 42 आउनु पर्यो। 1 इन्टु कति 42 हुन्छ? 1 इन्टु 42 भनेको 42 हुन्छ भनेपछि यो कति भयो? 42 भयो। सी को टाइम अब तपाईँलाई सोध्यो भने हेर्नुहोस् त, सी को इफिसियन्सी र सी को टाइम मल्टिप्लाई गर्दा 42 आउनु पर्यो, हो कि? सी को एफिसियन्सी र सी को टाइम मल्टिप्लाई गर्दा के आउनु पर्यो? 42 आउनु पर्यो। भनेपछि अब सी को टाइम भनेको हेर्नुहोस् त 4 इन्टु एक्स, हेर्नुहोस् त 4 इन्टु एक्स भनेको 42 भयो भने एक्सको मान कति भयो? 42 का मुनि 4 भन्न मिल्यो। भनेपछि 4 दशौँ 40, 2 बाँकी, 2 का मुनि 4 भनेको 0.5 भयो। यदि सी को टाइम सोधेको भए 10.5 डेज हुन्थ्यो। बात बुझ गेली कि नै बुझ गेली? 2 4 8 राखे नि हुन्छ, केही फरक पर्दैन। तर यो 2, यो 4, यो 8 राख्यो जति रेसियोमा जति राखे नि हुन्छ। यसलाई 100, यसलाई 200, यसलाई 400 राखे पनि केही फरक पर्दैन है। आफ्नो रियल नाम राख्नुहोस्, कृपया आफ्नो रियल नाम राख्नुहोला। एबी र सीको दक्षता अनुपात भनेको दक्षता भन्न सक्छ, कार्यक्षमता भन्न सक्छ, क्षमता भन्न सक्छ। एबी र सीको दक्षताको अनुपात 5:3:2 छ। उनीहरूसँगै 21 घण्टामा एउटा काम पुरा गर्छन्। बी एक्लैले उक्त कामको 40% भाग कति घण्टामा पुरा गर्नेछ? ल गर्नुहोस् है। ल यसको एन्सर भन्नु। ल यो तपाईँहरूले सल्भ गरेर मलाई एन्सर भन्नु पर्यो है त। 28 ल मनोज खनालको 28 आयो, सुमनको 28 आयो, विमलेश यादवको 28 आयो, तनिषाको पनि 28 आयो। ल अब कुरा बुझ्दै जानु भएको छ। अब हेर्नुहोस् त, एबी र सीको दक्षताको अनुपात हेर्नुहोस् त। एबी र सीको दक्षता भनेको इफिसियन्सी हो। यो इफिसियन्सीको रेसियो कति दिएको छ भन्दा तपाईँको 5:3: कति दिएको छ? 2 दिएको छ है त। 5:3:2 दिएको छ। उनीहरू सँगै 21 घन्टामा काम गर्छन् भनेको छ भने चाहिँ उनीहरूको टाइम दिएको छ सँगैको भने सँगैको इफिसियन्सी पनि निकाल्नु पर्यो। 5 3 8 2 कति भयो? 10 भयो है। अब टाइम हेरौँ हामी। टाइमको कुरा गर्दै गर्दा अब हेर्नुहोस् त, टाइम भनेको एबी र सी मिल्दाखेरि कति दिनमा गर्छन्? 21 दिनमा गर्छन् अरे। भनेपछि वर्क कति भयो? 10 इन्टु 21 भनेको 210 भयो कि भएन? हेर्नुहोस् त, 10 इन्टु 21 भनेको 210 भयो। अब तपाईँले के गर्नु पर्यो? बीले टाइम कसको चाहियो? बीको चाहियो, तर कति पुरा काम गर्ने भने यो कामको 40% भनेपछि 210 को 40% भनेको 210 इन्टु के भयो? 40 का मुनि 100 भयो। दुईटा जिरो माथि दुईटा जिरो तलबाट गयो भने 21 चौको 84 काम गर्नु पर्यो। त्यसका लागि के गर्नु पर्यो त? अब 84 काम उसले गर्दैछ भनेदेखि के गर्नु पर्यो? टाइम हेर्नुहोस् त, टाइम चाहियो भने यो वर्कलाई के गर्नु पर्यो? उसको इफिसियन्सीले भाग गर्नु पर्यो नि। उसको बीको इफिसियन्सी कति छ? 3 छ। यसलाई 3ले भाग गर्दा 3 दुना 6, 2 बाँकी 24, 3 8 24। यति गर्दाखेरि बीले एक्लैले उक्त कामको 40% भाग कति दिनमा गर्छ भन्दाखेरि कति दिनमा गर्छ? 28 दिनमा गर्छ। तपाईहरुको सही उत्तर के भयो? 28 भयो। ल, ए बी र सी को दक्षताको अनुपात 7:3:5 छ। उनीहरूले सँगै 21 दिनमा काम पुरा गर्छन्। ए र सीले सँगै 15 दिन काम गरे, बाँकी काम बी एक्लैले कति दिनमा पुरा गर्छ? ल भन्नु। ल यो पनि गरेर एन्सर फटाफट है, एकदम फास्ट गर्नु है, एकदम फास्ट गर्नु। 45 डेज आयो। ल हेर्नु है त, ए बी र सी है तिनजना छन्, ए बी र सी, ए बी र सी छन्। यिनीहरूको इफिसियन्सीको अनुपात तपाईलाई कति दिएको छ? यसको 7 भए, यसको 3 भए, यसको 5 हो। उनीहरूले सँगै 21 दिनमा काम पुरा गर्छन्। टोटल टाइम यिनीहरूको दिएको छ भने यिनीहरूको जम्मा इफिसियन्सी पनि निकाल्नु, 7 3 10 5 15 को इफिसियन्सी है, 15 भयो। अब टाइम भनेको कसको दिएको छ? ए बी र सीले सँगै गरे भने कति दिनमा गर्छन् त यो काम भन्दाखेरि कति दिनमा? उनीहरूले सँगै गर्दा 21 दिनमा गर्छ। भनेपछि यो कति आयो भने त 15 दुना 30, 300 प्लस कति आयो त 15, भनेपछि 315 आयो। वर्क डन भनेको कति आयो? 315 आयो। यो भनेको टोटल वर्क भयो, यो भनेको जम्मा काम चाहिँ कति भयो? 315 भयो। ल ए र सीले सँगै 15 दिन काम गरे। ल अब यसलाई चित्र बनाएर उतार्नुहोस्। ए र सीले सँगै कति दिन काम गरे? 15 दिन काम गरे। हेर्नुहोस् त, ए र सीले सँगै कति दिन काम गरे? 15 दिन काम गरे। बाँकी काम कसले? बीले एक्लैले पुरा गर्नुपर्नेछ। बाँकी काम बीले एक्लैले पुरा गर्नुपर्नेछ। ल त्यस भए एले एक दिनमा 7 युनिट काम गर्छ, बीले एक दिन सरी सीले एक दिनमा 5 युनिट गर्छ। उनीहरू सँगै मिले भने एक दिनमा कति काम गर्छन्? 12 युनिट गर्छन् भन्न सकिन्छ। एले एक दिनमा 7 युनिट गर्छ, सीले एक दिनमा 5 युनिट गर्छ, उनीहरू सँगै मिले भने एक दिनमा 7 प्लस 5 12 युनिट काम भयो। ए र सीले सँगै एक दिनमा 12 युनिट काम गर्छन् भने ए र सीले सँगै 15 दिनमा 15 इन्टु 12 भने कति काम गर्छन्? 180 काम गर्छन्। जम्मा गर्नुपर्ने काम 315, 315 मध्ये 180 सकियो, कति बाँकी भयो भन्नुहोस् त? यता 20 ले 200 भयो, अरू 115 ले 135 काम बाँकी भयो। कति काम बाँकी भयो? 135 काम बाँकी भयो। अब चित्र बोल्छ, यो 135 काम कसले गर्नु छ? बीले गर्नु छ। अब बीको टाइम चाहियो, हेर्नुहोस् त, टाइम चाहियो भने त वर्कलाई के गर्ने हो? इफिसियन्सीले भाग गर्ने हो। भनेपछि 135लाई कसको इफिसियन्सी? बीको इफिसियन्सी 3ले भाग गरिदिनु भयो भने 3 चौको 12, 1 बाँकी 15, 3 पञ्चे 15, कति दिन लाग्छ? 45 दिन लाग्छ भन्नु पर्यो। Your correct answer will be 45 days है। सही उत्तर के भयो? 45 डेज भयो।
भयो? बुझिराख्नु भएको छ? केही समस्या त छैन होला? पक्कै समस्या हुनु पनि भएन, किन त्यतिको डिटेलमा पढाएको छु। हेर्नुहोस् त, टाइम एन्ड वर्कको 34औँ क्वेसन गर्दैछौँ हामी, करिब करिब 45 देखि 50 क्वेसन गर्छौँ है यो टाइम एन्ड वर्कमा, किनभने यो धेरै महत्त्वपूर्ण टपिक हो। खरिदार, नासो अफिसर जेको तयारी गरे तापनि यो टपिकबाट तपाईँलाई प्रश्न आउन सक्छ है। त्यो भएको कारणले यो एकदम डिटेलमा तपाईँलाई म पढाइरहेको छु, हरेक टाइपको प्याटर्न नछुट्ने गरी म पढाइरहेको छु है। ठिक छ? ल यो भन्नु, अब ए बी भन्दा 3 गुणा राम्रो कामदार हो, त्यसैले एले बी भन्दा 36 दिन कम समयमा एउटा काम पुरा गर्न सक्छ। उनीहरू सँगै काम गर्दा उक्त कामको 40% भाग कति दिनमा पुरा गर्नेछन्? ल भन्नुहोस्, कसैले यसको एन्सर निकाल्नु भएको छ भने। ल हेर्नु है त, अब ए बी भन्दा 3 गुणा राम्रो कामदार हो। ए बी भन्दा के हो त 3 गुणा राम्रो कामदार हो भन्नुको मतलब यदि बी को एफिसियन्सी 1 छ भने ए को एफिसियन्सी कति हुन्छ? 3 हुन्छ हो। त्यसो भए टाइम के हुन्छ हेर्नुहोस् त, इफिसियन्सी र टाइमको त इन्भर्स रिलेसन हुन्छ कि हुँदैन? वर्क डन भनेको के हो? इफिसियन्सी र टाइमको प्रोडक्ट हो। यो वर्क कन्स्टेन्ट हुने भएका कारणले गर्दा efficiency is inversely proportional to time हुन्छ अथवा time is inversely proportional to efficiency हुन्छ। भनेपछि यदि इफिसियन्सीको रेसियो 3:1 हो भने टाइमको रेसियो यसको उल्टो हुन्छ। यसलाई 1 युनिट टाइम लाग्यो भने यसलाई के लाग्छ? 3 युनिट टाइम लाग्छ। ल अब हेर्नुहोस्, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यति लेखेको बुझ्नुभयो? हेर्नुहोस् त, प्रोडक्ट गर्दा 3 इन्टु 1, 1 इन्टु 3 बराबरै आउनु पर्यो नि त, आइरहेको छ, बिल्कुल आइरहेको छ। इफिसियन्सी र टाइमको इन्भर्स रिलेसन हुने भएको कारणले गर्दा यदि इफिसियन्सीको अनुपात 3:1 हुन्छ भने टाइमको अनुपात यसको उल्टो हुन्छ, त्यही भएर 1:3 भयो। त्यसो अब हेर्नुहोस्, अब यहाँ हेर्नु है, एले के गर्छ? 1 युनिट टाइममा काम गर्छ, बीले 3 युनिट टाइममा। 3 भन्दा 1 कति युनिट कम हो? 2 युनिट कम हो। 3 भन्दा 1 2 युनिट कम समयमा हेर्नुहोस् त, एले बी भन्दा 2 युनिट कम समयमा काम गर्छ। यो भनेको कति दिन हो त? यो 2 युनिट भनेको खासमा कति दिन हो? 36 दिन हो। 2 युनिट भनेको 36 दिन हो भने, 2 युनिट भनेको 36 दिन हो भने 1 युनिट भनेको कति दिन भयो? 18 दिन भयो कि भएन? भनेपछि एलाई कति टाइम लाग्छ? 1 युनिट भनेको 18 दिन लाग्छ भने बीलाई कति टाइम लाग्छ? 3 युनिट भनेको 3 इन्टु 18 भनेको कति दिन लाग्छ? 54 लाग्छ। यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् यहाँ, हेर्नुहोस् त, एलाई 1 युनिट बीलाई 3 युनिट टाइम लाग्छ, 3 भन्दा 1 2 युनिट कम हो, एलाई बी भन्दा 36 दिन कम लाग्छ, अर्थात् 2 को भ्यालु 36 भने 1 को भ्यालु 18 हो, 1 युनिट टाइम भनेको 18 हो, त्यही भएर 3 युनिट भनेको 54 हो। त्यसो भए अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि जम्मा वर्क त कति? जम्मा वर्क त 3 इन्टु 18 गरे पनि 1 इन्टु 54 गरे पनि आउँछ। भनेपछि जम्मा वर्क त कति भयो? 54 भयो है। 54 यहाँ हेर्नुहोस् त, इफिसियन्सी र टाइमको प्रोडक्ट भएको नि त। भनेपछि 3 इन्टु 18 गरे पनि 54, 1 इन्टु 54 गरे पनि 54, जम्मा वर्क त के हो? 54 हो। तर अब 54को कति पर्सेन्ट गर्नु छ उनीहरूले? 40% गर्नु छ। 54को कति पर्सेन्ट गर्नु छ? 40% वर्क गर्नु छ दुवैजना मिलेर। भनेपछि अब के गर्नु पर्यो? यो वर्कलाई उनीहरूको जम्मा एफिसियन्सी भनेको कति हुन्छ? 4ले के गर्नु पर्यो? भाग गर्नु। ठिक छ, 4ले भाग गर्नु पर्यो। ल काटकुट पारिदिनुहोस् त। काटकुट पार्दाखेरि के हुन्छ अब? ल 0 0 कटियो, ठिक छ, 0 0 के हुन्छ? कटिन्छ, ठिक छ, 0 0 कटिन्छ। अनि के हुन्छ त भन्दाखेरि यो 54 इन्टु 4 का मुनि के भयो त यो? 4 इन्टु 10 हुन्छ, 4 4 काटिन्छ, 10ले 54लाई काट्दा 5.4 दिन आउँछ। तपाईँहरूको करेक्ट एन्सर के भयो? 5.4 डेज भयो है। Your correct answer is 5.4 days. ठिक छ। टाइम निकालेको फेरि भन्नु ल, यहाँ हेर्नु, यहाँ हेर्नु है, एकचोटि यहाँ हेर्नु ल, फेरि सुन्नु है त, सबैले फेरि सुन्नु, ध्यान दिएर सुन्नु ल। इफिसियन्सी र टाइमको त इन्भर्स रिलेसन हुन्छ। यदि इफिसियन्सीको रेसियो 1:3 हुन्छ भने टाइमको रेसियो के हुन्छ? यसरी यदि इफिसियन्सीको रेसियो 3:1 हुन्छ भने टाइमको रेसियो यसको उल्टो 1:3 हुन्छ। ल, एलाई कति टाइम लाग्छ? एलाई टाइम लाग्छ 1 युनिट टाइम, बीलाई 3 युनिट टाइम लाग्छ काम सक्न, उही काम सक्न। 3 भन्दा 1 कति युनिट कम, 3 भन्दा 1 कति युनिट कम? 2 युनिट टाइम। रेसियोमा 2 युनिट कम टाइम लाग्छ एलाई बी भन्दा। तर वास्तवमा त एलाई बी भन्दा कति दिन कम समय लाग्छ? 36 दिन कम समय लाग्छ भनेपछि 2 को मान 36 भयो। 2 रेसियो भनेको 36 हो भने 1 रेसियो भनेको कति भयो? 18 भएन? भनेपछि 1 रेसियो भनेको 1 रेसियो टाइम भनेको 18 हो भनेपछि 1 रेसियो टाइम भनेको 18 भयो भनेपछि 3 रेसियो टाइम भनेको 3 इन्टु 18 गर्दा कति भयो? 54 भयो। भनेपछि जम्मा वर्क कति? इफिसियन्सी र टाइम मल्टिप्लाई गर्दा आउँछ भनेपछि 3 इन्टु 18 गरे पनि आयो, 1 इन्टु 54 गरे पनि आयो, अर्थात् जम्मा वर्क त कति भयो? 54 भयो। तर उनीहरूले 54 काम गर्नु छैन, यिनीहरूको कति पर्सेन्ट गर्नु छ? यसको 40% भनेको यसको 40 का पनि 100 काम गर्नु छ। को को मिलेर गर्नु छ? ए र बी मिलेर गर्नुपर्ने छ। टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले भाग गर्ने। यिनीहरूको जम्मा इफिसियन्सी कति भयो? 4ले यसलाई भाग गरेको भनेपछि यो भनेको 54 इन्टु यो के भयो? 0 0 काटिन्छ, 4 का पनि 10 भयो। अब यो 4 हेर्नुहोस् त, यो तलको 4 भनेको यहाँ आउने भयो, 4 4 काटिन्छ, 54 का पनि 10 आयो। यो भनेको 5 पोइन्ट के त 4 दिन भनेर, 5.4 दिन भनेर यसरी लेख्न सकिएको भयो। क्लियर भयो अब? भयो है? अब बुझ्नुभयो होला कि बुझिएन? अब त बुझियो होला। क्लियर? ल, ए र बी सँगै 18 दिनमा कुनै काम पुरा गर्न सक्छन्, बी र सी सँगै सोही काम 30 दिनमा पुरा गर्न सक्छन्। यदि ए सी भन्दा 2 गुणा राम्रो कामदार हो, 2 गुणा राम्रो कामदार भनेको ए को इफिसियन्सी सी को भन्दा डबल छ भने बी एक्लैले उक्त काम कति दिनमा पुरा गर्छ? ल गरेर यसको एन्सर भन्नु मलाई ल फटाफट सबैले।
आयो कसैको एन्सर? भयो है। ल अब आएन कसैको एन्सर? कसको आयो? विमलेश यादवको 90 आयो। विमलेशको मात्रै एन्सर आयो, अरूको भन्नु भन्नु अरू साथीहरूले कसैको आएन? ल हेर्नु है, यहाँ राम्रोसँग बुझौँ। ए र बीलाई 18 दिन लाग्छ, बी र सीलाई 30 दिन लाग्छ। हेर्नुहोस् है, टाइमको कुरा गर्दा ए र बीलाई कति दिन लाग्छ? 18 दिन लाग्छ भने त्यही काम गर्नु पर्यो भने बी र सीलाई कति दिन लाग्छ? 30 दिन लाग्छ। 18 र 30 को एलसिएम कति हुन्छ? 90 हुन्छ। 18 र 30 को एलसिएम 90 हुन्छ। यो 90 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्नका लागि वर्कलाई टाइमले भाग गर्ने। वर्क 90लाई 18ले 5 पटक गयो, 90लाई 30ले कति पटक गयो? 3 पटक गयो। ल अब एसी भन्दा 2 गुणा राम्रो कामदार हो। अब राम्रोसँग हेर्नुहोस् है, एसी भन्दा 2 गुणा राम्रो कामदार हो। इफिसियन्सीको कुरा गर्दा यदि हेर्नुहोस् त, सीको इफिसियन्सी एक्स रहेछ भने ए को इफिसियन्सी मैले 2x भन्न पाएँ कि पाइनँ भन्नुहोस् त। यहाँ हेर्नु है, यदि सीको इफिसियन्सी एक्स रहेछ भने ए को इफिसियन्सी मैले 2x भन्न पाएँ कि पाइनँ? पाएँ। अब यो दुईटाबाट बीको इफिसियन्सी निकाल्नुहोस् त। यो दुईटाबाट बीको इफिसियन्सी निकाल्न ए प्लस बीको इफिसियन्सीबाट बी प्लस सीको इफिसियन्सी घटायो भने के आउँछ? बी बी काटिन्छ, ए र सीको इफिसियन्सीको फरक आउँछ हो। हेर्नुहोस् त यहाँ तपाईँले के गर्नुभयो, ए प्लस बीको है, ए प्लस बीको इफिसियन्सीबाट तपाईँले के गर्नुभयो, बी प्लस सीको इफिसियन्सी घटाउनु भयो भने बी र माइनस बी काटिन्छ, ए र सीको इफिसियन्सीको फरक आउँछ कि आउँदैन? भनेपछि तपाईँले ए प्लस बीको इफिसियन्सी कति छ? 5 छ। यो 5बाट 3 घटाउनु भयो भने कति आयो? 2 आयो। 2 भनेको ए र सीको इफिसियन्सीको फरक हो। यहाँ हेर्नुहोस् त, ए र सीको इफिसियन्सीको फरक कति? 2x र एक्सको फरक एक्स हो। यो एक्स भनेको वास्तवमा कति रहेछ? 2 रहेछ। एक्स भनेको 2 रहेछ। भनिसकेपछि सीको इफिसियन्सी 2 रहेछ। सीको इफिसियन्सी 2 रहेछ भने ए को इफिसियन्सी कति रहेछ? 2 दुना कति रहेछ? 4 रहेछ। अब हेर्नुहोस्, तपाईँलाई बी एक्लैले कति दिनमा गर्छ? ए को इफिसियन्सी 4 अथवा सीको इफिसियन्सी यहाँ राखेर बीको निकाले पनि अथवा ए को इफिसियन्सी यहाँ राखेर बीको निकाले पनि भयो। ल बीको इफिसियन्सी 4, हेर्नुहोस् त, ए र बीको जम्मा इफिसियन्सी 5 हो। ए र बीको जम्मा इफिसियन्सी 5 हो। 5 मध्ये बीको इफिसियन्सी 4, सरी 5 मध्ये सरी ए र बीको जम्मा इफिसियन्सी कति हो? ए र बीको जम्मा इफिसियन्सी 5 हो। 5 मध्ये ए को इफिसियन्सी कति हो? 4 हो। ए र बीको जम्मा इफिसियन्सी 5 मध्ये ए को इफिसियन्सी 4 रहेछ भने बीको इफिसियन्सी कति भयो? 1 भयो। बीको इफिसियन्सी कति भयो? 1 भयो। भनेपछि अब टाइम कसको चाहियो? बीको चाहियो। टाइम बीको चाहियो भने यो वर्क कति छ? 90। 90लाई के गर्नु पर्यो? बीको इफिसियन्सी 1ले भाग गर्नु पर्यो। यति गर्दा कति आउँछ त तपाईँहरूको? 90 दिन आउँदो रहेछ। Correct answer will be 90 days, जुन चाहिँ तपाईँको कहाँ छ? अप्सन एमा छ। ल भन्नुहोस्, केही प्रब्लम छ कसैलाई? सबैलाई क्लियर भयो कि भएन? फेरि सम्झाइदिनु यो। ल हेर्नु है, यहाँ हेर्नु, यति लेखेको त बुझ्नु भएको छ होइन? भन्नु त, यहाँसम्म केही समस्या छ? भन्नु त मलाई। यति त बुझ्नुभयो, यति त बुझ्नु भएको छ। ल अब हेर्नु है त, यहाँ यसले के भन्दैछ? एसी भन्दा 2 गुणा राम्रो कामदार हो। एसी भन्दा 2 गुणा राम्रो कामदार हो भनेपछि सीको एफिसियन्सी एक्स रहेछ भने ए को एफिसियन्सी योभन्दा 2 गुणा राम्रो भनेको के हुन्छ? 2x हुन्छ। यति कुरा त बुझ्नुहुन्छ तपाईँहरूले है, यति कुरा त बुझ्दै हुनुहुन्छ, ठिक छ? यति कुरा त बुझ्दैछ है, यति कुरा त बुझ्नु भएको छ। ल त्यसो भए अब ए हेर्नुहोस् त, ए र सीको एफिसियन्सीको रिलेसन हामी निकाल्न सक्छौँ, ए र सीको एफिसियन्सीको डिफरेन्स निकाल्न सक्छौँ। त्यसमा हेर्नुहोस् त, ए र बीको जम्मा एफिसियन्सी 5 छ, बी र सीको जम्मा एफिसियन्सी 3 छ। त्यसमा हेर्नुहोस् त, ए र बी को जम्मा इफिसियन्सीबाट बी र सी को जम्मा इफिसियन्सी घटाउँदा कति आयो? 5 माइनस 3 आयो क्या? भनेपछि हेर्नुहोस् त, बी र माइनस बी क्यान्सल हुन्छ, ए र सी को इफिसियन्सीको फरक कति आयो? 2 आयो क्या? हेर्नुहोस् त, ए र सी को इफिसियन्सीको फरक 2 आयो। हेर्नुहोस् त यहाँ ए र सी को इफिसियन्सीको फरक कति? सी को इफिसियन्सी एक्स भए ए को इफिसियन्सी 2x रहेछ। 2x र एक्स बिच कतिको फरक? एक्स को फरक। ए र सी को इफिसियन्सी बिच एक्स को फरक, एक्स भनेको कति हो? हेर्नुहोस् त, ए र सी को इफिसियन्सीको फरक त 2 रहेछ, एक्स को मान कति भयो? 2 भयो। एक्स को मान यदि 2 भयो भने यो यदि एक्स भनेको 2 रहेछ अर्थात् सी को इफिसियन्सी 2 रहेछ भने ए को इफिसियन्सी कति भयो? ए को इफिसियन्सी कति भयो? 2 दुना 4 भयो। त्यस अब हेर्नुहोस्, सी को इफिसियन्सी यहाँबाट बी को निकाले पनि अथवा यहाँ ए को राखेर बी को निकाले पनि केही फरक पर्दैन। ल यहाँ राख, सी को इफिसियन्सी यदि 2 रहेछ, हेर्नुहोस् त, बी र सीले जम्मा एक दिनमा 3 काम गर्छन्, बी र सीले गरेको 3 काम मध्ये सीले नै 2 काम गर्यो भने बी को भागमा कति काम पर्यो? 1 काम पर्यो कि परेन भनेपछि बी को इफिसियन्सी कति रहेछ? 1 रहेछ। त्यसले टाइम कसको चाहियो? बी को चाहियो भने वर्क त जसले गरे पनि 90 हो, टाइम बी को चाहियो भने बी को इफिसियन्सी 1ले भाग गर्नु पर्यो। यति गर्दा 90 अपन 1 भनेको के हुन्छ? 90 डेज हुन्छ। त्यही भएर एन्सर के आयो? यसरी 90 दिन आयो। ल वाउ सर क्लियर भयो भन्नुभयो दिपेश सापकोटाले। ल अरू साथीहरूले अब बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? बुझ्नुभयो? भयो है। ल नेक्स्ट, ओके यति रहेछ। ल आजलाई क्वेसन यति रहेछ। ल मजाले बुझ्नु भएको छ कि छैन भन्नुहोस् त? मजाले बुझ्नु।